म हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, इलाम जिल्लाका इन्चार्ज कमरेड राम राणालाई विनम्रतापूर्वक अनुरोध गर्दछु। कमरेड राम राणा।
धन्यवाद रविन्द्रजी। आज हामीले 21 गतिको निर्वाचन पछाडि एउटा सुखद क्षण अथवा हामीले निर्वाचनमा विजय हासिल गरेका छौँ र इलाम जिल्लामा योभन्दा अगाडि हामीले उपनिर्वाचनमा जिताएर पठाएकै हाम्रा उम्मेदवार आदरणीय हामीले सुभाष नेम्बाङ दाईलाई कुनै समयको निम्ति सम्झनुपर्छ। त्यो विरासतबाटै आउनुभएका हाम्रा उम्मेदवार सुहाङ नेम्बाङलाई हामीले अहिलेको निर्वाचनमा पनि फेरि विजय हासिल गराएका छौँ। विजय गराउनका निम्ति आम रूपमा सम्पूर्ण जनताहरू, युवा साथीहरू, त्यसै गरी एमालेको विभिन्न कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, गाउँ कमिटी र नगर कमिटीहरू, वार्ड कमिटीका साथीहरू, त्यसै गरेर युवा सङ्घ, महिला सङ्घ, किसान सङ्घ लगायत विभिन्न सङ्घ सङ्गठनका साथीहरू समेतले असाध्यै राम्रो मेहनत गर्नुभएको छ। यो मेहनतकै नतिजाको रूपमा हामीले गएको निर्वाचनभन्दा ठुलो अन्तरमा यसचोटिको निर्वाचनमा विजय हासिल गरेका छौँ। देशभरि अर्कै किसिमको सुनामीको लहर आएको बेलामा पनि इलामले कुनै बेलाको अन्य कुनै इतिहासको बेलाको जस्तै हामीले एउटा इतिहासलाई फेरि आफ्नो पक्षमा कायम गराउन सफल भएका छौँ। यो बेलामा सम्पूर्ण एमाले समर्थक र व्यक्तिगत रूपमा सुहाङ नेम्बाङलाई राम्रो असल चरित्र भएको युवा सांसदको रूपमा पठाउनको निम्ति सहयोग गर्ने सम्पूर्ण मतदाता युवा साथीहरू, त्यसै गरी व्यक्तिगत रूपमा उहाँलाई मन पराएर मत दिने अन्य विभिन्न क्षेत्रमा रहनुहुने, विभिन्न पेसा व्यवसायमा रहनुहुने, विभिन्न क्षेत्रमा काम गर्नुहुने र अन्य विभिन्न अन्तर पार्टीको तर्फबाट पनि व्यक्तिगत सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई म यही मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
के हो? सुवाङ मेरो काकीले गल्ती बोल्यो।
र मूल रूपमा निर्वाचन जित्ने कुरामा हामी सफल भएको भए पनि अब राष्ट्रिय राजनीतिमा जुन किसिमको फेरबदल आएको छ त्यही अनुसार हाम्रो उम्मेद्वारले सशक्तपूर्वक काम गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको कार्यक्रममा उपस्थितिका लागि सम्पूर्ण मित्रहरूलाई धन्यवाद ज्ञापन गर्छु।
ओके ओके ओके, धन्यवाद। हाम्रो पार्टी जितिहाल्यो। धन्यवाद पत्रकार। हामी सबैजना आएको छु।
धन्यवाद।